एउटा कुरा स्वीकार्दिन, रुखचिन्हमा तलमाथि गर्नुभयो भने त्यो कुरा चाहिँ मेरोबाट स्वीकार्य हुन्न। वर्ष चुनावमा जाँदै गर्दा यस्तो अवस्था होस् कि नागरिकका बिचमा गएर अब 5 वर्ष यो गर्छु भन्न नपरोस्, तिमीले 5 वर्ष यो गरेर आयो काङ्ग्रेस, धन्यवाद, तिमीलाई एकपल्ट फेरि जिताउँछु भन्ने अवस्था हामीले बनाउनु पर्नेछ। नौजवानहरू खास गरिकन सडकमा आएर किन त्यति धेरै रिस व्यक्त गरे? नागरिकहरूको एउटै आह्वान कि कुशासनको अन्त्य, भ्रष्टाचारको अन्त्य, सुशासन भएको नेपाल, सबैसँग समान व्यवहार राज्यले गरेको, सबै युवाहरूले अवसर प्राप्त गर्छु भन्ने कुराको भरोसा भएको, यति कुरा खोजेको होइन। मेरो लागि तपाईँ अग्रज मान्यवरहरू यहाँ हुनुहुन्छ। मैले अघि भने मेरो जिम्मेवारी मात्रै हो। मभन्दा सिनियर्सहरूलाई म त्यही सम्मानका साथ उहाँहरूको आशीर्वाद लिन्छु, कुरा लिएर जान्छु। मेरो समकालीन साथीहरूसँगै, दौतरीहरूसँग सँगसँगै हिँड्छु। सबै कुरा तपाईँले मलाई ठेस लगाउनुहोस्, स्वीकार्छु। तपाईँले मलाई आलोचना गर्नुहोस्, स्वीकार्छु। तपाईँ मलाई प्रश्न सोध्नुहोस्, उत्तर दिने कोसिस गर्छु। तर एउटा कुरा स्वीकार्दिनँ, रुखचिन्हमा तलमाथि गर्नुभयो भने त्यो कुरा चाहिँ मेरोबाट स्वीकार्य हुन्न। यति कुरा चाहिँ तपाईँहरूले लिइदिनुहोस्। यही सन्देश लिएर म यहाँ आएको हुँ र मलाई के विश्वास छ भने तपाईँहरू यसमा सबै लाग्नुहुन्छ। म आफै सर्लाहीको उम्मेदवार छु। 4 गतेबाट बल्ल प्रचार प्रसार सुरु हुन्छ। जम्मा 14-15 दिनको समय छ। वर्ष चुनावमा जाँदै गर्दा यस्तो अवस्था होस् कि नागरिकका बिचमा गएर अब 5 वर्ष यो गर्छु भन्न नपरोस्, तिमीले 5 वर्ष यो गरेर आयो काङ्ग्रेस, धन्यवाद, तिमीलाई एकपल्ट फेरि जिताउँछु भन्ने अवस्था हामीले बनाउनु पर्नेछ। धन्यवाद, नमस्कार, जय नेपाल। निर्वाचन आउन अब धेरै दिन बाँकी छैन। फागुन 21 गतेको निर्वाचन हामीले खोजेको निर्वाचन होइन। यो निर्वाचन हामीलाई खोज्दै खोज्दै आएको। हामी त 2084 सालको मङ्सिरको निर्वाचनको तयारी गरिरहेका थियौँ। निर्वाचनको कार्यतालिका त्यही भएको हुनाले गर्दा पार्टीभित्रको हाम्रो कार्यतालिका पनि त्यही अनुसार थियो, स्वाभाविकै थियो। भाद्र 23 र 24 गते 2 दिनको उथल पुथलकारी घटनाले संसद पनि लग्यो, सरकार पनि लग्यो र धेरै कुराहरू तलमाथि भयो र त्यसले एकाएक हामीहरूलाई निर्वाचनको अवस्थामा ल्याएको छ। भाद्र 23 गते पनि नहुने कुराहरू भयो, निहत्था नौजवानहरूको ज्यान गयो। भाद्र 24मा पनि नहुने कुराहरू भयो, अत्यन्त स्वार्थबाट प्रेरित भएर थुप्रै ध्वंस भयो, जनको क्षति पनि भयो, धनको क्षति पनि भयो। त्यसका बारेमा कानुनी प्रक्रियाबाट अध्ययनहरू भइरहेको छ। नेपाली कङ्ग्रेस पार्टी त्यो आयोगको प्रतिवेदन के आउँछ भनेर प्रतीक्षा गरिरहेको छ र त्यसलाई गम्भीरतापूर्वक पनि हेरिरहेको छ। त्यो एउटा पक्ष हो। तर भाद्र 23 र 24 गते ती घटनाहरूलाई एउटा प्रक्रियाबाट त्यसको छानबिन अनुसन्धान हुन्छ भन्ने मानेर त्यसको गहिराईमा गएर हेऱ्यो भने त्यसले एउटा सन्देश हामीलाई दिएको थियो। त्यो एउटा असन्तुष्टिको विस्फोट थियो। सडकमा नौजवानहरू आएका थिए, तर नआएका मानिसहरू घर बसेर भए पनि कहीँ न कहीँ त्यो असन्तुष्टिको विस्फोटमा सहभागी भएका थिए। नागरिकहरूको असन्तुष्टिको विस्फोट थियो त्यो। अब त्यो विस्फोट भइसके पछाडि एउटा दलको अगाडि आउने प्रश्न के रह्यो भने यसलाई रेस्पोन्स कसरी गर्ने हामीले? एउटा प्रवृत्ति हामीले देख्यौँ, त्यो प्रवृत्तिलाई मैले डिनायलको प्रवृत्ति भन्ने गरेको छु, अस्वीकार गर्ने प्रवृत्ति। यो नागरिकको असन्तुष्टि हुँदै होइन, ती नागरिक असन्तुष्ट हुनै सक्दैनन्, किनकि मैले देश चलाइरहेको थिएँ। मैले देश चलाइरहेको बेलामा नागरिक असन्तुष्ट हुन सक्छन्? त्यो त खुसी थिए। ती सडकमा आएका सबै घुसपैठियाहरू हुन्, यो सबै षड्यन्त्र भएको एउटा चिन्तन, एउटा प्रवृत्ति यो रह्यो, डिनायलको प्रवृत्ति, अस्वीकार गर्ने प्रवृत्ति, जिम्मेवारी नलिने प्रवृत्ति। अर्को प्रवृत्ति झन् घातक, यो प्रवृत्तिलाई मैले डिभिडेन्ड खाने प्रवृत्ति भनेको छु, मुनाफा खाने। नागरिकहरू सडकमा आएका छन्, असन्तुष्टि पोखेका छन्, त्यत्रो नौजवानहरूको ज्यान गएको छ, त्यत्रो आमाहरूको कोख रित्तिएको छ, तर छेउमा बसेर मट्टीतेल ल्याएर त्यसमा खनाउने र त्यसबाट के गरिकन लाभ लिन सकिन्छ भन्ने ठान्ने, कसरी फाइदा लिन सकिएला, कसरी त्यसलाई अरू थप उचाल्न सकिएला, कसरी भड्काउन सकिएला, सब खराब म असल भनेर त्यसको पुँजीकरण कसरी गर्न सकिएला, त्यसको फाइदा मेरो लागि, मेरा पार्टीका लागि, भोलिका चुनावका लागि कसरी लिन सकिएला भनेर मुनाफा खाने प्रवृत्ति। यो दुईटा प्रवृत्ति भाद्र 23 र 24 पछि हामीले देख्यौँ। नेपाली कङ्ग्रेस पार्टीले यो दुईटै प्रवृत्तिको पक्षमा आफूलाई उभ्याएन, उभ्याउनै मिल्दैन थियो, किनकि काङ्ग्रेसको क्यारेक्टर नै यो होइन। न काङ्ग्रेसले डिनाइ गर्न सक्छ, न काङ्ग्रेसले डिभिडेन्ड खान सक्छ।
काङ्ग्रेसको प्रवृत्ति, काङ्ग्रेसको क्यारेक्टर भनेको नेपाली कङ्ग्रेसले आफ्नो ड्युटी, राष्ट्रिय ड्युटी पुरा गर्नुपर्छ। यो काङ्ग्रेसको क्यारेक्टर हो। यो बेलाको ड्युटी के हो? त्यो असन्तुष्टि नागरिकहरू किन भए, नौजवानहरू खास गरिकन सडकमा आएर किन त्यति धेरै रिस व्यक्त गरे, त्यसलाई सुन्ने, त्यसलाई बुझ्ने, त्यसलाई मनन गर्ने, त्यसलाई आफ्नो भागको जिम्मेवारी स्वीकार गर्ने, कतिपय गल्ती कमजोरीलाई स्वीकार गर्ने, सच्याउने र नयाँ कुराको लागि तयार हुने, यो नेपाली काङ्ग्रेसले गर्नुपर्छ। किनकि काङ्ग्रेसको क्यारेक्टर यो हो भन्ने हामीले ठान्यौँ। काङ्ग्रेसले इतिहासमा पटक पटक यो कुरालाई पुष्टि गर्दै आएको छ। 2033 सालमा जननायक बीपी कोइराला, गणेशमान सिंह नेपाल फर्कँदै गर्दा विजयदारी यहाँ हुनुहुन्छ, त्यो बेलामा काम गर्नुभएको डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, कति नेताहरू यहाँ हुनुहुन्छ, म त जन्मेको साल हो त्यो। त्यो बेलामा नेताहरू त्यतिखेर फर्केर आउँदै गर्दाखेरि ज्यान हातमा 6वटा 7वटा फाँसी लाग्न सक्ने मुद्दा बोकेर नेपाल आउँदै गर्दाखेरि जम्मा सोचेको के थियो? न आफ्नो बारेमा सोचेको, न काङ्ग्रेसको बारेमा सोचेको, न भोलि के होला भन्ने सोचेको, के को बारेमा सोचेको? यो बेलामा नेपालको अखण्डतामाथि यति धेरै ठुलो प्रश्न आएको छ। त्यसैले यो बेलामा मेरो के होला, मेरो पार्टीको के होला, मेरो परिवारको के होला, मेरो आन्दोलनको पनि के होला, त्यसको पनि चिन्ता नगरिकन राजासँग मेरो घाँटी जोडिएको छ भन्ने एउटा उद्घोषको साथमा आफू जोसँग लडिरहेको छ त्यो शक्तिसँग मिलेर भए पनि नेपालको अखण्डता सबभन्दा ठुलो कुरा हो, नेपालको सार्वभौमिकता सबभन्दा ठुलो कुरा हो भनेर 2033 सालमा आएको घटनाले हामीलाई प्रेरणा दिन्छ। 2060 सालमा होइन, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया गरेको। शान्ति प्रक्रिया कोसँग गरेको हामीले? माओवादीसँग। सबभन्दा बढी कसको मानिस मारिएका हुन्? हाम्रा साथीभाइ मारिएका हुन्। ती कोही लड्न गएका हुन्, तिनको हातमा बन्दुक थियो। सेना र माओवादीको बिचमा भिडन्त हुँदै गर्दा दुइटैको हातमा बन्दुक थियो, हाम्रो हातमा त बन्दुक थिएन नि। हाम्रो नियत मानिसहरू मारिएका हुन् नि, शिक्षक मारिए, कर्मचारी मारिए, घरका गृहिणी मारिए, पार्टीका सर्वसाधारण मारिए, लुटिए, अङ्गभङ्ग भए। तर नेपाली कङ्ग्रेस पार्टीको ड्युटी के थियो त्यो बेलामा? देशलाई हिंसाबाट बाहिर निकाल्ने हाम्रो ड्युटी थियो, हामीले पुरा गऱ्यौँ। 70 सालमा सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्दै गर्दाखेरि त्यो बेलामा काङ्ग्रेस र एमालेको दुई तिहाई थिएन, तर त्यो बेलामा हामीले माओवादी जोडेनौँ। अलि पछि हामीले शेरबहादुर देउवाको नेतृत्वमा मधेसको दलहरू जोडेनौँ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो क्षति बेहोरेर भए पनि आफ्नो ड्युटी पुरा गर्दै आएको छ। यो काङ्ग्रेसको क्यारेक्टर हो। यो क्यारेक्टरबाट हामी विमुख हुन सक्दैनौँ। त्यसैले यो बेलामा नागरिकहरूको आह्वान के हो? अघि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले भन्नुभयो, नागरिकहरूको एउटै आह्वान कि कुशासनको अन्त्य, भ्रष्टाचारको अन्त्य, सुशासन भएको नेपाल, सबैसँग समान व्यवहार राज्यले गरेको, सबै युवाहरूले अवसर प्राप्त गर्छु भन्ने कुराको भरोसा भएको, यति कुरा खोजेको होइन। यो कुरा म पुरा गर्छु भन्ने सङ्कल्प लिएर, योजना लिएर, इच्छा शक्ति लिएर, एउटा क्ल्यारिटीका साथ, एउटा कन्भिक्सन र कमिटमेन्टका साथ नेपाली कङ्ग्रेस उभिनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही सोचका साथमा नेपाली कङ्ग्रेस पार्टीभित्र अधिवेशन सम्पन्न भयो। यो अधिवेशनबाट नेपाली कङ्ग्रेसले उद्घोष गरेको छ, यो बदलिएर आएको कङ्ग्रेस हो। बदलिनुको अर्थ के हो? यो कहीँबाट झरेको, कहीँबाट फुत्ता आएको हो। यो पुरानो र नयाँको भाष्य भयङ्कर खतरा छ। हेर्नुहोस्, यो पुरानो हो, यो नयाँ। नेपाली कङ्ग्रेस पार्टी के हो? नेपाली कङ्ग्रेस पार्टी पुरानो पनि हो, नेपाली कङ्ग्रेस पार्टी नयाँ पनि हो। हामी यसलाई चेन्ज र कन्टिन्युटी भन्छौँ। यो पार्टी स्थापना गर्ने बेलामा जननायक बीपी कोइराला लगायतका नेताहरूले वा त्यो पार्टी स्थापना गर्नुभन्दा पहिला त्यसको बीजारोपण गर्ने पिताजी कृष्णप्रसाद कोइरालाहरूको त्यो पुस्ताले त्यतिखेर पार्टी बनाउँछु, चुनाव लड्छु, चुनाव जित्छु, यो सोचेको होइन नि। जब दुईटा आइडियल्स, दुईटा कुराले प्रेरित गर्यो, स्वतन्त्रता र समानता। त्यो स्वतन्त्रता र समानताको कुरा पुरानो हुन्छ, त्यो टाइमलेस छैन। 2004 सालमा वा 2005 सालमा त्यो बेलाको 26, 27, 28 वर्षको काङ्ग्रेस पार्टी स्थापना गर्ने त्यो बेलाका नौजवानहरू सडकमा आएर राणाका विरुद्धमा हाम्रो स्वतन्त्रता प्यारो छ भन्नु र अस्ति भाद्र 23 गते माइतीघर मण्डलामा आएर नौजवानहरूले हामीले सामाजिक सञ्जालमा लेख्न पाउनुपर्छ भनेको कुरा एउटै होइन। त्यो इभेन्चुली त्यो भनेको मेरो स्वतन्त्रता, मेरो बोल्न पाउने हकको कुरा होइन, यो पुरानो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई आज हामी बदलिएको काङ्ग्रेस पार्टीको लागि यो भ्यालुज कम महत्त्वको छ छैन, अझै बढी महत्त्वको छ। बदलेको काङ्ग्रेसले के भन्छ? यो हाम्रो भ्यालुज हो, यसका निम्ति काङ्ग्रेस बनेको हो, यसलाई हामीले पुनर्जागृत गर्नुपर्छ, यो हाम्रो आत्मा हो। नेपाली कङ्ग्रेस पार्टीले के भन्छ? हाम्रा यति धेरै सङ्घर्षका कथाहरू छन्, यही मञ्चमा बस्ने प्रत्येक नेताको आफ्नो सङ्घर्षको कथा छ। यहाँ तल बस्नेसँग गएर भेट्यो भने सङ्घर्षको कथा छ। कति सङ्घर्षको कथा छ, कति त नेताको सङ्घर्षको कथा छ। नेता मात्र होइन, पार्टीको सामान्य सदस्य, आम सदस्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ट्राभल हामी गरिरहेका हुन्छौँ। जाँदै गर्दा भेट्दै गर्दाखेरि कति मानिसहरूको कथा छ। अहिले म सर्लाहीको नयाँ ठाउँमा गएको छु, यति धेरै मानिसहरूलाई भेट्यो, जय नेपाल भनेर भन्यो, यसो हात समात्नुहुन्छ, हात समातिसकेपछि यति सालमा कसैले म यो बाटोबाट मैले गिरिजाप्रसाद कोइरालालाई ल्याएर खुवाएको भन्नुहुन्छ, कसैले मैले यो बेलामा सदस्यता लिएको भन्नुहुन्छ। कति धेरै कथाहरू छ, सङ्घर्षका कथाहरू। के बदलेको काङ्ग्रेसको लागि त्यो सङ्घर्षको कथाहरूको मायना, त्यसको अर्थ कम हुन्छ? हुँदैन। बरु त्यसले त्यो निरन्तर त्यो सङ्घर्षबाट प्रेरणा लिन्छ। 2015 सालको 18-19 महिनाको सरकार र 48 सालको 3 महिनाको सरकार नेपालको राष्ट्रिय जीवनमा, नेपालको विकासमा, नेपालको आधुनिकतामा, नेपालको इकोनोमीमा त्योभन्दा युगान्तकारी काम गरेका सरकारहरू थिएनन्। त्यो डेलिभरीको ठुलो, अघि ज्ञानेन्द्र दाइले चर्चा गर्नुभयो, त्यो डेलिभरीको ठुलो हामीलाई गौरव छ। हामीले त्यसमा गौरव गर्ने कामहरू गरेर आएका छौँ। बिचमा पनि अरू थुप्रै सरकारहरूले ती कामहरू गरेर आएका छन्। त्यो डेलिभरीका कुराहरूसँग नेपाली कङ्ग्रेसको यो बदलिएको काङ्ग्रेस त्योसँग अलग हुन्छ कि जोडिन्छ? झन् बढी जोडिन्छ। हामी 15 साल जस्तो काम गर्न चाहन्छौँ, हामी 48 साल जस्तो काम गर्न चाहन्छौँ। त्यसैले बदलिनुको अर्थ हामी कहाँबाट आएको, हामी को हौँ भन्ने कुरालाई अझै बढी बोध गर्दै, अझै बढी त्यसलाई स्वीकार गर्दै, तर आजको समस्या के हो, जानुपर्ने कहाँ हो, हामी यसरी सोच्न चाहन्छौँ। यो बिचमा केही कमजोरीहरू भएका छन्, यो कसैलाई दोष दिएर होइन, म पनि त्यसको एउटा अङ्ग हो। ती कमजोरीहरू हामीबाट भएका छन्, कति जानेर भएका छन्, कति नजानेर भएका छन्, कति हाम्रा नियन्त्रणमा नभएर भएका छन्, कति बाध्यतामा भएका छन्, कति साँच्चीकै हाम्रो कमजोरी भएको छ। त्यसले हाम्रा अनुहारमा केही दागहरू लागेका छन्। बदलेको काङ्ग्रेस यी दागहरू मेटाएर अगाडि बढ्न चाहन्छ। हामी ऐना पुछेर सफा भयो भन्दैनौँ, हामी अनुहारमा लागेको दागहरू मेटेर अगाडि बढ्न चाहन्छौँ। हामीले यो बिचमा निर्वाचनै सबै थोक हो भनेको जस्तो गऱ्यौँ। निर्वाचन जित्नको लागि हामी जोसँग पनि मिल्न तयार भयौँ। हामी सरकारमा पुग्नको लागि जे पनि गर्नुपर्छ भन्ने कुरामा पुग्यौँ। सरकारमा टिक्नको लागि जे पनि गर्न तयार भयौँ। सरकारमा टिक्ने कुरै सबै कुरा हुन्थ्यो र जाने कुरा सबै कुरा हुन्थ्यो भने निर्वाचित भएको जननायक बीपी कोइरालाको पार्टीका हामी कार्यकर्ता, जसले 8 वर्षसम्म निर्वाचित भएको प्रधानमन्त्री झ्यालखाना जानुभयो, गणेश मानसिंहको पार्टीको कार्यकर्ता जसले प्राप्त गरेको प्रधानमन्त्री छाडिदिनु भयो, हामी कृष्णप्रसाद भट्टराईको कार्यकर्ता, हामीसँगै छ, कहीँ सिक्न जानु पर्दैन, तर काहीँ न काहीँ हामी बरालियौँ। सरकारमा पुग्ने कुरै सबै कुरा हो, इलेक्सन जित्ने कुरै सबै कुरा हो। हामी नेपालका कतिपय कम्युनिस्ट पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने क्रममा हाम्रो आफ्नो मौलिकता कायम गर्न छाडेर हामी उनीहरूको जस्तै सिको गरेर अड्डामा पनि, अदालतमा पनि, संवैधानिक निकायमा पनि, जहाँ पनि पार्टी चाहिन्छ भनेर हामीले ती संस्थाहरूको पवित्रतालाई मास्ने काम पनि गऱ्यौँ। हामी कहीँ न कहीँ सहभागी भयौँ। आज हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ। हामीसँग हाम्रो विगत, हामीले त्यसमा गौरव गर्ने हामीसँग ठुलो आधार छ, त्यसलाई गौरव गर्ने, त्यसलाई पक्रने हो। र यो नेपाली कङ्ग्रेस पार्टी हो जोसँग साहस छ। कायरहरूले मात्रै कमजोरी स्वीकार्दैन, हेर्नु, साहसीले कमजोरी स्वीकार्छ। केही न केही कमजोरी भएको छ, हामी स्वीकार्छौँ र हामी नागरिकहरूसँग भन्छौँ ती कमजोरीहरू हामी दोहोऱ्याउँदैनौँ। अब जम्मा एउटा उद्देश्य छ, हाम्रो जरा अझै गहिरो गहिरो बनाउँदै फराकिलो बनाउँदै लिएर जान्छौँ, तर दृष्टि परसम्म राख्छौँ। हामी आजको समस्या बुझ्छौँ र भोलिको निम्ति काम गर्छौँ। त्यो सङ्कल्पका साथ नेपाली कङ्ग्रेस पार्टी अहिले आएको छ। मैले केही जिल्लाहरूमा जाँदै गर्दा साथीहरूको बिचमा यो कुराको अनुभूति गरेको पाएको छु। प्रत्येक दिन दर्जनौँको सङ्ख्यामा साथीहरूले मलाई टेलिफोनबाट, इमेलबाट, विभिन्न माध्यमबाट पुराना साथीले, नयाँ साथीले अब हामी नेपाली कङ्ग्रेस पार्टीमा नयाँ ऊर्जाका साथ काम गर्छु भनेर भन्ने भएको कुराले प्रेरित पनि गरेको छ। पार्टीको साथीहरूको बिचमा सञ्चारित भएको छ, ठिक छ, तर यो कोठाभित्र मात्र सञ्चारित भएर हुँदैन। अब तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले भन्नुभयो, हामीले गऱ्यौँ। अब गरेको कुरालाई नागरिकका बिचसम्म पुर्याउने काम तपाईँहरूको, तपाईँहरूले यो सन्देश लिएर जानुपर्छ। म त्यही कुराको लागि आग्रह गर्न आएँ। एउटा नागरिकको प्रश्न छ, काङ्ग्रेस बदल्यो भनेर तिमीहरूले भन्यौ, यो यो गर्दिनँ भन्यौ, यो यो गर्छु भनेर भन्यौ, तर यसले मलाई के फरक पार्छ, मेरो निम्ति के हुन्छ? उसको त्यो प्रश्नको उत्तर लिएर हामी जानुपर्नेछ। म छोटकरीमा मात्रै भन्छु। पहिलो कुरा तपाईँले पुर्याउनु पर्नेछ, हामीले पुर्याउनु पर्नेछ, नेपाली कङ्ग्रेस पार्टीले नेपाललाई अर्को कुनै पनि द्वन्द्वमा पर्न दिँदैन। यसको आधार के हो?
यसको आधार यो संविधान हो। अहिले हामीले बिर्स्यौँ, अहिले हामीले सबैले यसलाई टेकन फर ग्रान्टेड भन्छ नि, हामीलाई बडो सजिलो लागेको छ, के पनि हो, के हो संविधान। तर यो कन्स्टिट्युसन बनाउने बेलाको ब्याकग्राउन्ड एकपटक सम्झेर हेरौँ त। 10 वर्षको माओवादीको त्यो हिंसाको काल सम्झौँ त, प्रत्यक्ष राजाको 3 वर्षको शासन सम्झौँ त, जनआन्दोलन सम्झौँ त, त्यो जनआन्दोलनपछि भएका मधेस आन्दोलन सम्झौँ त, पहिचानको आन्दोलन सम्झौँ त। कति धेरै सकस पछाडि, कति धेरै उतार चढाव पछाडि नेपालको एउटा कन्स्टिट्युसन हामीसँग छ। यो कन्स्टिट्युसन तलमाथि भयो भनेदेखि भने त्यसको कत्रो ठुलो प्राइस पे गर्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको कमिटमेन्ट हो यो, यो संविधानको निरन्तरता। तर यो संविधानभित्र बदल्नुपर्ने कुराहरू पनि त थुप्रै छ। अनि त्यो बदल्नुपर्ने कुरा कसैले एक झटाकमा बदल्न सक्छ? त्यसको लागि विश्वास चाहिँदैन, त्यसको लागि संवाद गर्नु पर्दैन। हाम्रा प्रदेशका संरचनाहरूलाई हामीले सबल बनाउनु पर्नेछ, बलियो बनाउनु पर्नेछ। हाम्रो तिनै तहको सरकारका बिचका हाम्रो अधिकारहरूलाई ठिक ढङ्गले लिएर जानुपर्नेछ। पहिचान भेटिने, द्वन्द्व मेटिने भन्ने सङ्कल्पका साथ भीमबहादुर तामाङले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा मार्गदर्शन दिएर जानुभएको छ। तपाईँहरूलाई भन्दा बढी कसलाई यो कुरा अनुभूत गर्नुभएको छ? कोशी प्रदेशमा बसिराख्नुभएको साथीहरूलाई। हामीले त्यो पहिचानको कुरालाई पनि बडो सम्मानका साथ लिनुपर्नेछ, तर कहीँ कतै द्वन्द्व नहोस् भन्ने कुरालाई पनि हेर्नुपर्नेछ। हाम्रो संविधानभित्र भएका दलितका, मधेसीका, मुस्लिमका, अल्पसङ्ख्यकका सबैका अधिकारहरूलाई ठिक ढङ्गले सुरक्षित गरेर लिएर जानुपर्नेछ। सनातनदेखि चलिआएका धर्म, परम्परा, संस्कृतिको संरक्षण गर्नुपर्नेछ, तर सँगसँगै अल्पसङ्ख्यकहरूको धर्म, धार्मिक स्वतन्त्रताको पनि संरक्षण, सुरक्षा गर्दै जोडेर लिएर जानुपर्नेछ। महिलाले प्राप्त गरेको अधिकार, अरू समुदायले, दलितले प्राप्त गरेको अधिकार, मुस्लिमले प्राप्त गरेको अधिकार, यी थुप्रै अधिकारहरू छन्। ती अधिकारको प्रयोगलाई ठिक ढङ्गले त्यसलाई विस्तार गर्दै लिएर जानुपर्नेछ। यो काम कसले गर्छ? नेपाली कङ्ग्रेसले गर्छ। तपाईँले तल गएर बताउनु पर्नेछ, तल गएर सबलाई भन्नुपर्नेछ। दोस्रो विषय र सबैभन्दा महत्त्वपूर्ण विषय भनेको 82 साल फागुन 21 गते पछाडिको 5 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा यो 5 वर्ष भ्रष्टाचार विरुद्धको महासङ्ग्रामको 5 वर्ष हुनेछ, कुशासन विरुद्धको महाअभियानको 5 वर्ष हुनेछ। तर कसरी हुन्छ यो? कुनै एउटा व्यक्तिले आएर चमत्कार गर्छु भनेर भ्रष्टाचार नियन्त्रण हुने होइन। एउटा व्यक्ति असल, बाँकी रहेका सबै खराब भनेर हुने पनि होइन। हाम्रा संस्थाहरू छन् हामीले बनाएको, तर ती संस्थाहरूलाई पङ्गु बनाएका छौँ हामीले। चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो अदालत होस्, चाहे त्यो अनुसन्धान गर्ने महान्यायाधिवक्ताको कार्यालय होस्, चाहे त्यो प्रहरीको कार्यालय होस्, हामीले पङ्गु बनाएका छौँ। हामी यसलाई सच्याउँछौँ, हामी यसलाई सुधार्छौँ। विधिको शासनभन्दा ठुलो कुरा केही पनि छैन। कोही व्यक्ति सत्ताको नजिक छ भनेर वा कोही व्यक्ति लोकप्रिय छ भनेर कानुन उसको लागि फरक हुँदैन। कानुन सबको लागि बराबर हुनुपर्छ। त्यो डेमोक्रेसीको फन्डामेन्टल कुरा हो। त्यो कुशासन अन्त्य गर्ने कुराको लागि अचुक एउटा अस्त्र भनेको त्यही हो। विधिको शासनका सन्दर्भमा नेपाली कङ्ग्रेसले कहीँ कतै कम्प्रोमाइज गर्न दिँदैन। नेताको नियतको अत्यन्त ठुलो त्यसको अर्थ रहन्छ, तर नेताको नियत मात्र ठिक भएर हुँदैन, नागरिकलाई पनि दायित्व बोध बोध्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी यो 5 वर्ष कुशासनलाई अन्त्य गर्ने गरेर आम नेपाली नागरिकहरूलाई यो बेलामा नेपालको सिस्टम ब्रोकन सिस्टम भन्छौँ नि हामी, टुटफुट भएको, जताततै अस्तव्यस्त भएको, यसबाट बाहिर निकालेर हामी नेपालको सिस्टम फिक्स गर्न चाहन्छौँ। कुनै पनि नेपाली नागरिकलाई अड्डा जाँदै गर्दा होस्, अदालत जाँदै गर्दा होस्, प्रहरी कार्यालय जाँदै गर्दा होस्, मालपोत जाँदै गर्दा होस्, नापी जाँदै गर्दा होस्, एउटा पासपोर्ट लिन जाँदै गर्दा होस्, वा सडकमा ड्राइभिङ गर्दै गर्दा होस्, वा किसानलाई मल लिन जाँदै गर्दा होस्, यो 5 वर्ष उसले एउटा डिग्निफाइड नागरिक, एउटा मर्यादित नागरिकले जे सेवा प्राप्त गर्नुपर्ने हो, जे अधिकार प्राप्त गर्नुपर्ने हो, जुन उसले डिजर्भ गर्ने हो, जुन कुनै सरकारले उसलाई दिनुपर्ने, कहीँ कतै उसलाई लगाइदिएको गुण होइन, तर उसले पाइरहेको छैन। यो 5 वर्ष यी तमाम यी कुराहरूमा परिवर्तन ल्याउँछौँ। ल्याउने कुराको काङ्ग्रेससँग सुझबुझ पनि छ, काङ्ग्रेसको नेतृत्वसँग ठिक नियत पनि छ, योजना पनि छ, कुन ठाउँमा के काम गर्ने भन्ने बारेमा तयारीका साथ हामीहरू बसेका छौँ। यो प्रमिस तपाईँले तल पुर्याउनुपर्छ। प्रत्येक सेक्टर, शिक्षा, स्वास्थ्य, मसँग समय भएन, पछि हामी पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गरेपछि त्यो सँगै लिएर आउँछौँ। तर यो पटक प्रतिबद्धता पत्र जारी गर्दै गर्दाखेरि म अहिले नेपाली कङ्ग्रेस पार्टीको सभापति छु। म अहिले 3-4 दिन लगातार काठमाडौँ बसेर आएको। मैले यो किनभने म आफै 8 घन्टा, 9 घन्टा, 10 घन्टा बसेर यसमा काम गरेर आएको छु। यो कसैलाई आउटसोर्सिङ गरेर दिएको होइन। तपाईँहरू 4जना 5जना विज्ञ बस्नुहोस्, यसलाई लेखिदिनुहोस् भन्ने कुरा होइन। एउटा एउटा अक्षर लेख्दै गर्दा, एउटा एउटा लाइन, एउटा एउटा हरफ लेख्दै गर्दाखेरि मनबाट लेखेका छौँ। यो पटक 5 वर्षभित्रमा नेपालको विश्वविद्यालय शिक्षालाई यो ठाउँबाट यहाँ पुर्याउँछु भनेर लेख्दै गर्दाखेरि कुन तथ्यको आधारमा, कुन तथ्याङ्कको आधारमा त्यहाँ पुर्याउनका निम्ति चाहिने स्रोत कहाँबाट जुटाउने, त्यसको लागि कुन कुन कानुन बदल्ने, त्यसको लागि कुन तहको सरकारले के गर्ने, प्रत्येक कुराको छलफल गरेर त्यो विषयलाई हाम्रो आफ्नो प्रतिबद्धता पत्रमा लिखित बनाएका छौँ। किनकि गएको 7-8 वर्षदेखि यसमा काम गरिरहेका थियौँ। 7-8 दिन काम गरेर सम्पन्न गर्न लागेको होइन, तर प्रत्येक एउटा कुरालाई टुङ्गोमा पुर्याउन चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कमिटमेन्ट छ कि फागुन 21 गतेपछि नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकार माथि बस्ने नागरिक तल बस्ने होइन। प्रत्येक महिनाको पहिलो दिन नेपाली कङ्ग्रेस पार्टीको सरकारले नागरिकको बिचमा उभिएर मैले 5 वर्षको निम्ति बनाएको सङ्कल्प, मेरो प्रतिबद्धता मध्ये यो वैशाख महिनामा, वैशाखको 30 दिनभित्रमा मैले यो ठाउँबाट यो ठाउँसम्म पुर्याउँछु भनेर नागरिकको अगाडि उभिएर भन्छ। र ज्येष्ठको 1 गते वैशाखभित्र के के प्राप्त हुन सक्यो भन्ने कुराको फेरिस्त नागरिकको बिचमा उसले प्रस्तुत गर्छ। फेरि जेठको अर्को टार्गेट बनाउँछ। यो 5 वर्ष पर्फर्मेन्सको वर्ष हुन्छ, यो 5 वर्ष डेलिभरीको वर्ष हुन्छ। र प्रत्येक महिना प्रत्येक दिन नागरिकले मेरो सरकारले काम गरे कि गरेन भनेर मूल्याङ्कन गर्न पाउँछ। 5 वर्ष कुर्नु पर्दैन। यो बनाउन चाहन्छौँ हामी। हामी गर्न सक्छौँ। प्रत्येक क्षेत्रमा गर्ने कुराको योजना बोकेर आएका छौँ। लामो समयदेखि हामीले भन्यौँ किसानले मल पाएनन्, लामो समयदेखि हामीले भन्यौँ विद्यालयमा शिक्षक आएनन्, लामो समयदेखि हामीले भन्यौँ अस्पतालमा औषधि पाइएन, लामो समयदेखि हामीले भन्यौँ स्वास्थ्य बिमा गर्नुपर्छ, अहिले स्वास्थ्य बिमा बन्द हुने अवस्थामा पुग्यो। यी प्रत्येक कुरा सुधार्छौँ, सुधार्ने सोच योजना बोकेर हामीहरू आएका छौँ। तर यो कुरा गर्नका निम्ति फेरि मैले भन्छु, कुनै एउटा व्यक्ति प्रधानमन्त्री बन्ने वा नबन्ने गौण कुरा हो हेर्नुहोस्, किनकि व्यक्ति एकजनाले गर्छ, गर्न सक्छ भन्ने कुराको सोच राखेर हामीले गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैन। यो टिमको कुरा हो। एउटा मात्र सरकार छ नेपालमा, 753वटा पालिका छ, 6743वटा वडा छ, 7वटा प्रदेशको सरकार छ। नेपालमा यस्तो सरकार हुनुपर्छ जुन सरकारले यो 753 सरकारलाई पनि सँगसँगै हिँडाउन सक्छ, 7वटा प्रदेशको सरकारलाई पनि सँगसँगै हिँडाउन सक्छ। किनकि अधिकार पनि तिनटै तहमा बाँडिएको छ, स्रोत पनि तिनटै तहमा बाँडिएको छ, जिम्मेवारी पनि तिनटै तहमा बाँडिएको छ। र काङ्ग्रेससँग मात्र यो क्यारेक्टर छ, यसले सबैलाई मिलाउन सक्छ। मिलाउने शक्ति चाहिँदैन। अघि नै सरिता प्रसाई दिदीले चर्चा गर्नुभयो, सम्हाल्ने शक्ति चाहिँदैन। यो बेलामा समाजमा अहिले पुस्ता पुस्ताका बिचमा एउटा बहस छ। नौजवानहरू 22 वर्षको, 24 वर्षको, 26 वर्षको नौजवानहरू नयाँ नयाँ सोच बोकेर आउनुभएको छ, जोस बोकेर आउनुभएको छ। तिनले ठाउँ पाउनु पर्दैन, ठाउँ पाउनुपर्छ। तर प्रौढहरूको, अग्रजहरूको चाहिँ अनुभव काम लाग्दैन। त्यो अग्रजको अनुभव चाहिएन। त्यो अग्रजको अनुभव पनि चाहिएको छ, नौजवानको जोस पनि चाहिएको छ। त्यो पुस्ता पुस्तालाई मिलाउने काम कसले गर्छ? समुदाय समुदायलाई मिलाउने काम कसले गर्छ? समुदाय समुदायलाई भिडाउन बडो सजिलो हुन्छ हेर्नुहोस्, पुस्ता पुस्तालाई भिडाउन पनि सजिलो हुन्छ, घृणाको राजनीति गर्न बडो सजिलो हुन्छ, उत्तेजनाको राजनीति गर्न बडो सजिलो हुन्छ, तर सबलाई मिलाएर लिएर जाने कुरा बडो गाह्रो हुन्छ। काङ्ग्रेससँग त्यो क्यारेक्टर छ। हामी अबको 5 वर्ष न कुनै एउटा निहत्था युवकलाई सडकमा सरकारको गोलीबाट ढल्न दिन्छौँ, न सिंहदरबार जल्न दिन्छौँ। त्यो हो। यो 5 वर्ष नेपालबाट भ्रष्टाचार पनि हट्छ र देश अगाडि बढ्छ। तर एकजना व्यक्तिले गर्ने होइन, यो सिङ्गो देशलाई जोडेर गर्ने हो। कतारमा बसेको, मलेसियामा बसेको, अमेरिकामा बसेको, अस्ट्रेलियामा बसेको नेपाली होस् कि ताप्लेजुङ दार्चुलामा बसेको होस्, गाउँमा बसेको होस् कि सहरमा बसेको होस्, झोप्रोको होस् कि महलको होस्, बुढा होस् कि युवक होस्, सबलाई जोड्ने हो। सिङ्गो देशलाई जुलुक्क उचाल्ने हो, एकअर्काप्रतिको विश्वास जगाउने हो, भरोसा जगाउने हो। देशभित्र यति धेरै घृणा, यति धेरै प्रतिशोध, म असल, तँ खराब, तँ यो, तँ यो भनेर कहीँ पुगिँदैन। सबैलाई जोडेर लिएर जानुपर्छ। त्यो जोड्ने ताकत नेपाली कङ्ग्रेस पार्टीसँग छ। त्यसैले मेरो पार्टीका नेताहरूलाई आग्रह छ, तपाईँले तल यो सन्देश लिएर जानुपर्छ। बदलिएको यो काङ्ग्रेसले देश बदल्छ भन्दै गर्दा योसँग यो क्षमता छ। कसरी गर्छ? काङ्ग्रेसले सुधारका योजनाहरू अगाडि बढाएको छ।
काङ्ग्रेसले सुधार्छ पनि, काङ्ग्रेसले सम्हाल्छ पनि। सम्हाल्ने शक्ति भएन भने फागुन 21 गते आयो, चुनाव पनि भयो, सरकार पनि बन्यो, तर अर्को वर्ष फेरि भाद्र 23 आउँछ, अर्को वर्ष भाद्र 24 आउँछ। यदि अस्तिको जस्तो भाद्र 23 र भाद्र 24 नेपालको इतिहासमा कहिले पनि नआओस्, त्यसका निम्ति काम गर्नुपर्नेछ। हामी काम गर्छौँ, तर यो सन्देश तपाईँले तल लिएर जानुपर्छ। पार्टीका साथीहरूले यो सन्देश तल लगिरहेको मैले पाइरहेको छैन, मलाई अन्यथा नलिनु होला। तपाईँहरू आफू आफू बसेर कुराकानी गरेर थपडी बजार हुँदैन, तल कसले लिएर जाने? हाम्रो ताकत कहाँ छ? हाम्रो ताकत जहाँ छ ताकतको त्यहाँ प्रयोग गर्नुपर्छ। हामी सामाजिक सञ्जालमा आफ्नो कुरा राखिरहेका छौँ, राख्नुपर्छ, यो एउटा माध्यम हो। तर सामाजिक सञ्जाल मात्रै सबै कुरा होइन। अहिले ग्लोबल्ली हामीले हेऱ्यौँ भने सामाजिक सञ्जाल कसको लागि बढी सजिलो हुन्छ? सामान्यतया सामाजिक सञ्जाल आफै त्यो होइन, प्रयोग कसले गर्ने भन्ने हो। तर सामान्यतया के हुन्छ, नकारात्मकताको भाषाको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ, घृणाको भाषा फैलाउन बडो सजिलो हुन्छ। तर सम्मानको भाषा, प्रेमको भाषा, मिलाउँछु भन्ने कुरा, सम्हाल्छु भन्ने कुरा सामाजिक सञ्जालबाट लिएर जान बडो गाह्रो हुन्छ। त्यसैले काङ्ग्रेसको 10 लाख क्रियाशील सदस्य भएको नेपाली कङ्ग्रेस पार्टी त्यसमा मात्र निर्भर हुने होइन, त्यहाँ मात्र गएर आफ्नो कुरा राख्ने होइन। तपाईँहरू फुट सोल्जर्स हो, घर घर जानुपर्छ, गाउँ घर घर टोल टोल पुगेर प्रत्येकसँग संवाद गर्नुपर्छ। मलाई कोही कोही साथीले के भन्नुहुन्छ, कतारमा बसेको मलेसियाको साथीले त्यहाँबाट फोन गरेर बाह्र आमाले यसो भन्नुभयो भन्नुहुन्छ, त्यहाँ जानुहोस्, बाह्र आमालाई पनि भेट्नुहोस् र त्यहीँबाट कतारमा भएको त्यो साथीलाई पनि फोन गर्नुहोस् र उसलाई पनि भन्नुहोस्, तिमी जाँदै गर्दाको काङ्ग्रेस होइन, यो बदलिएको काङ्ग्रेस हो, यो यसले देश बदल्छ भनेर भन्नुहोस्। जिम्मा लिनुहोस्। नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व गरेको सरकारको यो कार्यकालमा अब कुनै पनि एउटा पनि नेपाली कङ्ग्रेस संलग्न भएको एउटा पनि तिनी त्यस्ता कुनै काण्डका बारेमा कसैले सुन्नु पर्दैन भन्ने कुराको जिम्मा लिएर भन्नुहोस्। तिमीलाई कतार र मलेसियाबाट फर्कने वातावरण यो काङ्ग्रेसको सरकारले बनाउँछ भन्ने कुराको जिम्मा लिएर भन्नुहोस्। त्यो गर्ने क्षमता राखेर हामी आएका छौँ, तर तपाईँ जानुपर्छ। नेपाली कङ्ग्रेस पार्टीका तमाम पार्टीका सदस्य साथीहरूलाई, अगुवा साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई अनुरोध गर्छु, पार्टीमा निष्क्रिय भएर जति पनि साथीहरू बस्नुभएको थियो सबैलाई गएर बोलाउनुहोस्। हिजो नेपाली कङ्ग्रेस पार्टीमा रहनुभएको तर कुनै कारणले गर्दा पार्टी छोड्नुभएको साथीहरूलाई गएर भेट्नुहोस्, ती साथीहरूलाई बोलाउनुहोस्। हिजो त्यस्तो प्रतिकूलतामा पनि नेपाली कङ्ग्रेसलाई मत हाल्नुभएको 27 लाख मतदाता हुनुहुन्छ, नेपाली कङ्ग्रेसले प्राप्त गरेको लोकप्रिय मत, ती मतदाताहरूलाई हामी चिन्छौँ, उनलाई गएर भन्नुहोस्, तपाईँले त्यो बेलामा काङ्ग्रेसलाई मत हाल्नुभयो, तपाईँलाई धन्यवाद, तपाईँले यो बिचमा काङ्ग्रेसमा यो यो कुरा सुधार हुनुपर्छ भन्नुभयो, हामीले सुधार गरेर आएका छौँ, काङ्ग्रेससँग यो योजना छ, तपाईँले यो पटक पनि रुख बाहेक अन्त कतै छाप लाउन पाउनुहुन्न, हाम्रो हक छ तपाईँसँग भनेर माग्नुहोस्। हिजो नेपाली कङ्ग्रेस पार्टीभित्र कतिपय साथीहरू जसले नेपाली कङ्ग्रेस पार्टीमा हुनुहुन्थ्यो, तर अघि नै डाक्टर शेखर कोइरालाले चर्चा गर्नुभयो, यही कोशीभित्र कतिपय ठाउँमा कसैले हँसिया हथौडामा मत हाल्नु पर्यो, कतिपय ठाउँमा साथीहरूले अर्को चुनावमा मत हाल्नु, चुनाव चिन्हमा मत हाल्नु पर्यो, यी फरक फरक ठाउँमा कलममा मत हाल्नु पर्यो। ती पार्टीको साथीहरूप्रति पनि मेरो श्रद्धा छ, किन हामी सँगै हिजो मिलेर लड्यौँ। तर आज कम्तीमा तपाईँले हामीले गएर भन्न पाएका छौँ कि तपाईँले रुख बाहेक अन्त कतै मत हाल्दिनँ भन्नुभएको थियो, हामीले अन्त मत हाल्न लगायौँ, तपाईँ रिसाएर जानुभएको थियो, तपाईँको कुरा पुरा गरेका छौँ, यो पटक तपाईँले मत हाल्ने भनेर भन्नुहोस्। एमाले र माओवादीका पार्टीका साथीहरूलाई पनि गएर भेट्नुहोस्। कम्तीमा काङ्ग्रेस बदलिएको छ भनेर भनिराख्नु भएको साथीलाई मनभित्र उठेका ती कुरालाई मतमा बदल्ने कोसिस गर्नुहोस्। त्यो कोसिस तपाईँहरूले गर्नुपर्नेछ, तपाईँहरूले भन्नुपर्नेछ। यहाँ उम्मेदवार साथीहरू हुनुहुन्छ, तपाईँहरूले बडो आत्मविश्वासको साथमा आफ्नो निर्वाचन क्षेत्रमा जानुहोस्। विकास निर्माणका थुप्रै कुराहरू वर्षौँदेखि गर्नुपर्ने कुराहरू काङ्ग्रेसले एकल सरकार चलाउन पाएन। हिजो जिम्मेवारीमा रहनुभएको साथीहरूले कोसिस गर्नुभयो, हामीले कोसिस गऱ्यौँ, कतिपय कुराहरू पुरा भएन। अघि भर्खर महामन्त्री गुरु राज घिमिरेले चर्चा गर्नुभयो विराटनगरका थुप्रै विषयहरूका बारेमा, मोरङका विषयका बारेमा। ढुक्क भएर तपाईँले यस्ता विषयहरूका बारेमा नागरिकलाई गएर भन्नुहोस्। यो वर्ष बोल्ने कुरा मात्र होइन, तपाईँले बोलेर जिम्मा लिएको कुरा यो वर्ष 5 वर्षभित्र हामी पुरा गर्ने, स्रोत साधनसहित पुरा गर्ने सङ्कल्प लिएर हामीहरू आएका छौँ। तर तपाईँहरू जानुपर्छ, तल जानुपर्छ र कार्यक्रम बनाएर, अब जब अस्ति पार्टीको तर्फबाट कार्यक्रम बनाएका छौँ हामीले, 21 दिनको कार्यक्रम छ। फागुन 1 गतेबाट चाहे त्यो केन्द्रीय सदस्य हुनुहोस्, चाहे त्यो पूर्व सांसद हुनुहोस्, मेरो एकदम विथ ड्यु रेस्पेक्ट, तपाईँ जुनसुकै पदमा हुनुहोस्, पद भनेको जिम्मेवारी हो। काङ्ग्रेसमा कोही पार्टीको तलको एउटा बाहिर बसेर सुनिराख्नु भएको सदस्य र यहाँ माथि बसेको हामी सबै बराबर हो। यो खालि जिम्मेवारी मात्रै हो, हामी सबैको हैसियत एउटै छ। निर्वाचनको बेलामा अझै हामी सबैको बराबर काम छ। जो जुन वडाको हो त्यो।
त्यो वडाभित्र पनि जसको टोल जुन चाहिँ हो, त्यो उम्मेदवार एउटा ठाउँमा पुग्दै गर्दा हामी सँगसँगै उम्मेदवारसँग घर दैलो भन्दै उम्मेदवार सँगसँगै हिँड्छौँ भने मेरो ठाउँबाट म उम्मेदवारलाई सहयोग गरेको मान्दिनँ। त्यसलाई त्यो असहयोग हो। उम्मेदवारले आफ्नो कार्यक्रम बनाउँछ, पार्टीले कार्यक्रम बनाइन्छ, उम्मेदवार हिँड्नुहुन्छ। तर काङ्ग्रेसको स्ट्रेन्थ के हो? मेरो सर्लाहीमा 51वटा वडा छ। मैले अब भोलि पर्सिबाट म जान्छु, केही दिन बस्छु। मैले साथीहरूलाई भनेको छु, म जुन वडामा जान्छु त्योभन्दा बाहेकको 50 वडाको साथीहरू एकजना साथी पनि म गएको वडामा आउनु हुँदैन। त्यो 50 वडाको साथी त्यो 50 वडामा बसिदिनुपर्छ, त्यहीँ गइदिनुपर्छ, त्यहाँ गएर उसले घर दैलो गरिदिनुपर्छ। र घर दैलो भनेको फेरि यसो जय नेपाल जय नेपाल जय नेपाल भन्दै गएर अनुहार देखाएर हिँडेर काङ्ग्रेसको घर दैलो हुँदैन। त्यहाँ जानुपर्छ, चिया खानुपर्छ, संवाद गर्नुपर्छ। काङ्ग्रेसको ताकत संवादमा छ। सामाजिक सञ्जालबाट सिर्जना भएको भ्रम जम्मा एउटा कुराले तोड्छ। सामाजिक सञ्जालले सिर्जना गरेको भ्रम एउटा कुराले तोड्छ। आधा घन्टा समय निकाल्नुहोस्, घरमा जानुस्, बस्नुहोस्, सन्चो बिसन्चो सोध्नुहोस्, चिया खानुहोस्, प्रश्न गरेर भन्नुहोस्, त्यो प्रश्नको उत्तर बोकेर जानुहोस्, विश्वास गर्नुहोस्। मनमा यो पटक काङ्ग्रेसलाई भोट दिन्न भनेर ठानेको मान्छे पनि तपाईँ निक्लिँदै गर्दा भो यसपालि काङ्ग्रेसलाई नै भोट दिन्छु भने तपाईँले बनाउनुहुन्छ। तर बेलुका बसेर खालि फोनमा यसो यसो गरेर चाहिँ म यहाँ भयो भनेर हुँदैन, यसरी चल्दैन। तपाईँहरू जानुपर्छ, किनकि काङ्ग्रेसको ताकत हो नि हो। हामी त वर्षौँदेखि यही गर्दै आएको हो नि, तर हामी अहिले आफ्नो ताकतलाई बिर्सिरहेका छौँ। संवादको भन्दा ठुलो ताकत अरू केहीमा पनि हुँदैन। यो ताकतको प्रयोग पार्टीका प्रत्येक साथीले गर्नुपर्छ। तपाईँहरूले कार्यक्रम बनाउँदै गर्दा पनि यसरी बनाउनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्छु। मेरो तपाईँहरू सबैसँग आग्रह छ। नेपाली कङ्ग्रेसको एउटा विशेष परिस्थितिमा एउटा अधिवेशन हामीले सम्पन्न गऱ्यौँ। त्यो अधिवेशनबाट एउटा निर्णय आयो। त्यो निर्णयलाई मानेर हामी सबैजना अगाडि बढेका छौँ। अघि नै नेताले भनिसक्नुभयो, हामी सब पार्टीभित्र एक ढिक्का छौँ। अब कसैले पनि हिजोको कुराको चर्चा गरेर त्यसको आधारमा पक्ष विपक्ष यो त्यो भनेर भन्नुभयो भने त्यसले तपाईँलाई पनि फाइदा पुग्दैन, मलाई पनि फाइदा पुग्दैन, पार्टीलाई पनि फाइदा पुग्दैन। यो सब बिर्सने बेला हो। मलाई माया गर्ने साथीलाई मेरो आज मोरङमा आएर तपाईँलाई आग्रह गर्छु, तपाईँले मलाई माया गर्छु, तिमीलाई सभापति बनाएकोमा बडो खुसी लागेको छ भनेर भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट रुख चिन्ह लिएर आएको उम्मेदवारलाई जिताएर पठाइदिनुहोस्। त्योभन्दा ठुलो माया मेरो लागि के पनि हुँदैन। यो अहिलेको सबभन्दा मुख्य कुरा हो। यसैले बलियो बनाउँछ, काङ्ग्रेसलाई पनि बलियो बनाउँछ, नेतृत्वलाई बलियो बनाउँछ, सबैलाई बलियो बनाउँछ। एक ढिक्का एकजुट भएर काङ्ग्रेस यो निर्वाचनमा होमिँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई बहुमत ल्याउने कुरा कसैले पनि रोक्न सक्दैन। हामीमा निर्भर छ यो। हामी कति एकजुट भएर जान सक्छौँ र अर्को कुरा हामी कति सन्देश तल लिएर जान सक्छौँ। मैले अघि पनि भने, पार्टीको साथीहरूको बिचमा सन्देश पुगेको छ, पार्टी त्योभन्दा तल सन्देश गइरहेको छैन। हामी फागुन 2 गते नेपाली कङ्ग्रेस पार्टीको हाम्रो प्रतिबद्धता पत्र, यो घोषणापत्र होइन, हाम्रो प्रतिबद्धता पत्र हामी त्यसलाई आम नागरिकको बिचमा लिएर आउँछौँ। त्यसपछि देशभरि यो कुराहरू आउँछ। पार्टीको उम्मेदवार साथीहरूले त्यही कुरा लिएर नागरिकको बिचमा जानुहुन्छ। त्यो प्रतिबद्धता पत्र पहिलाको जस्तो, पहिलाको पनि आफ्नो अर्थ थियो, मैले त्यसरी भन्न खोजेको होइन, तर केवल एउटा पुस्तक भयो, घोषणापत्र भयो, के लेख्यो के लेख्यो भन्ने होइन। यसमा मैले अघि भने यसमा लेखिएका एउटा एउटा कुरालाई हामी अन गर्छौँ र त्यो नै हाम्रो सङ्कल्प हो। तर यो कुरा तपाईँले पढ्नुपर्छ, यो पटक त्यसको जिम्मा लिनुपर्छ र घर घर गएर तपाईँले बताउनुपर्छ। र त्यो 20-21 दिनको समय हाम्रो लागि सबभन्दा क्रुसियल समय छ। यो समयभित्र पार्टीका प्रत्येक साथीले काम गर्नुपर्नेछ। हामी यो निर्वाचन सक्छौँ, फेरि बस्छौँ, पार्टीभित्र छलफल गर्छौँ, पार्टीका कुराहरू मिलाउँछौँ, हामी त्यसपछि पार्टीको अधिवेशनमा जान्छौँ, त्यसपछि स्थानीय चुनाव लड्नु छैन, प्रदेशको चुनाव लड्नु छैन। अनि आज संसदीय चुनावमा तलमाथि केही हुँदै गर्दाखेरि त्यसको ठिक एक वर्षपछि हुने प्रदेशको चुनावमा, आज संसदीय चुनावमा तपाईँहरूमध्ये कसैले पनि अलिकति पनि गडबडी गर्नुभयो भने तपाईँ भोलि प्रदेशको चुनावमा म उम्मेदवार हुन्छु भनेर आउने नैतिक आधार कसैले राख्नुहुन्छ? तपाईँ अहिले संसदीय चुनावमा अलिकति तलमाथि गर्नुभयो अनि तपाईँ भोलि वडाको टिकट माग्न आउन सक्नुहुन्छ, भोलि तपाईँ पालिकाको टिकट माग्न आउन सक्नुहुन्छ। हामी नै होइनौँ, फेरि यही साथीहरू होइन। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल, बहस, प्रश्न, संवाद सब स्वीकार्य छ। म एउटा सामान्य कार्यकर्ता हुँ पार्टीको, मेरो लागि तपाईँ अग्रज मान्यवरहरू यहाँ हुनुहुन्छ। मैले अघि भने।